नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्राविको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर उपस्थित भइसकेको छु। यो सेट चाहिँ 29 रहेको छ। सेट चाहिँ तयार पारेको मिति साथीहरू 2083 साल वैशाखको महिना आज 29 गते मंगलबारको दिन रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ सर म्याडमहरू। यो चाहिँ मैले जेठ चाहिँ 23 गते हुने निम्न माध्यमिक तहको प्रथम पत्रको टार्गेट लिएर यो नमुना प्रश्नपत्र तपाईहरुको माझमा लिएर उपस्थित भएको छु। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। WHO को अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वमा तलको मध्ये कुन पर्दैन? भौतिक वातावरण र सिकाइ उपकरण तथा सामग्रीहरू, शिक्षण सिकाइ प्रक्रिया र मातृभाषामा शिक्षण सिकाइ, विद्यार्थी सहभागिता र मनोसामाजिक वातावरण, आर्थिक पारदर्शिता र विद्यालय व्यवस्थापन। दिएका मध्ये WHO का अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वमा तलका मध्ये कुन पर्दैन? एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, डी नम्बरको विकल्प चाहिँ पर्दैन। आर्थिक पारदर्शिता र विद्यालय व्यवस्थापन चाहिँ बालमैत्री विद्यालयका प्रमुख तत्त्व अन्तर्गत पर्दैन है सर म्याडमहरू। ल प्रश्न नम्बर 2 तिर लागौँ। विद्यालय शिक्षा क्षेत्र योजना 2079 देखि 2088 को मूलभूत उद्देश्य, रणनीति तथा कार्यक्रमहरू देहायका मध्ये कुन मूल्य मान्यता तथा सिद्धान्तमा आधारित छन्? विविधता र समावेशिता, समता र सदाचार, विद्यार्थी केन्द्रित र नवप्रवर्तनात्मक र डी माथिका सबै। प्रश्न नम्बर 2। ओके, प्रश्न नम्बर 2 को सही जवाब पनि डी नम्बरको विकल्प हुन्छ, माथिका सबै है सर म्याडमहरू। ल प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। तल दिएका मध्ये कुन नवजात शिशु अवस्थाको विशेषता होइन है? नवजात शिशु अवस्थाको विशेषता होइन भनेको छ। विकासका पछिल्ला अवस्थाहरूको पूर्वावलोकन योग्य अवस्था, मौलिक समायोजनको समय, खतरनाक अवस्था, सामाजिकीकरणको सुरुवातको उमेर। ल सर म्याडमहरू, प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ सबै सर म्याडमहरू गेस गर्नुहोला। यदि तपाईँ पनि निम्न माध्यमिक तहको सेटहरूमा हैन लाइभमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो दैनिक बेलुकी 9:30 बजेदेखि 9:30 बजेदेखि दैनिक यसै युट्युब च्यानल मार्फत सजिलो शिक्षा गोर्खा मार्फत लाइभ क्लास भइरहेको छ। सबै सर म्याडमहरू 9:30 बजे जोइन हुनुहोला है, बेलुकी 9:30 बजे। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, सामाजिकीकरणको सुरुवातको उमेर चाहिँ यो चाहिँ नवजात शिशु अवस्थाको विशेषता होइन है सर म्याडमहरू। ल प्रश्न नम्बर 4, विश्वको पहिलो मनोवैज्ञानिक प्रयोगशाला कसले स्थापना गरेका थिए? विलियम जेम्स, जीन पियाजे, सिगमन्ड फ्रायड र विल्हेम वुन्ट। विश्वको पहिलो मनोवैज्ञानिक प्रयोगशाला कसले स्थापना गरेका थिए? ओके, विलियम वुन्ट हुन् है सर म्याडमहरू, विल्हेम वुन्ट रहेका हुन् है। प्रश्न नम्बर 5 तिर लागौँ। यौवन अवस्थाका प्रमुख विशेषतामा तलको कुन पर्दैन है? यौवन अवस्थाको प्रमुख विशेषतामा तलको कुन पर्दैन? खप्टिएको अवस्था, चलयुक्त अवस्था, पहिचान खोज्ने अवस्था, तीव्र वृद्धि र विकासको समय। भने प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, पहिचान खोज्ने अवस्था चाहिँ यौवन अवस्थाको प्रमुख विशेषता अन्तर्गत पर्दैन है सर म्याडमहरू। प्रश्न नम्बर 6, सिकाइका विशेषताहरूमध्ये तल्लाका कथनहरू विचार गर्नुहोस्। सिकाइका विशेषताहरू रहेको छ। सिकाइ व्यक्तिगत र सामाजिक हुन्छ, सिकाइ अनुभवहरूको सङ्गठन हो, सिकाइ समायोजन हो, सिकाइ अरू केही होइन, बौद्धिक प्रक्रिया मात्र हो। विकल्पहरू रहेको छ बी र सी ठिक छ, बी सबै ठिक छ, सी ए बी र सी ठिक छ, डी बी सी र डी मात्र ठिक छ। ल प्रश्न नम्बर 6 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को करेक्ट एन्सर सी नम्बरको विकल्प हुन्छ, ए बी सी, ए बी र सी चाहिँ ठिक छ है सर म्याडमहरू। ल ए बी सी चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। कुनै बालकले कक्षामा सिकेको हिसाबका आधारमा बजारमा सामान किन्दा जोड गर्न जान्यो भने त्यो सिकाइको कस्तो स्थानान्तरण हो? नकारात्मक स्थानान्तरण, द्विपक्षीय स्थानान्तरण, क्रमिक स्थानान्तरण र डी लम्बीय स्थानान्तरण। प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला।
ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ, क्रमिक स्थानान्तरण हो है सर म्याडमहरू, क्रमिक स्थानान्तरण रहेको छ। प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ ज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत पर्दैन है? टोलम्यानको सिकाइ सिद्धान्त, पियाजेको ज्ञानात्मक सिकाइ सिद्धान्त, ब्रुनरको ज्ञानात्मक बुद्धिको सिद्धान्त, प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 8, ल 8 को चाहिँ डी हुन्छ है सर म्याडमहरू। थर्नडाइकको प्रयत्न र भूलको सिकाइ सिद्धान्त चाहिँ ज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत पर्दैन है। प्रश्न नम्बर 9, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त अनुसार सिकाइका नियम तलका मध्ये कुन होइन? उत्तेजित हुने नियम, अवरोधको नियम, व्यवहारको आकृतिकरणको नियम, लोभको नियम। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को सही जवाब के हुन्छ कमेन्ट गर्नुहोस् सबै सर म्याडमहरू, अनुमान गर्नुहोस् एकचोटि। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ है। व्यवहारको आकृतिकरणको नियम चाहिँ पर्दैन, बाँकी सबै पर्दछ। प्रश्न नम्बर 10, देहायका मध्ये कुन बेन्जामिन एस ब्लुमको मनोक्रियात्मक क्षेत्रसँग सम्बन्धित उद्देश्य हो? सिपमूलक उद्देश्य क्षेत्र, भावनात्मक उद्देश्य, स्मरण गर्नु, बौद्धिक विकाससँग सम्बन्धित उद्देश्य। ल प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को सही जवाब के हुन्छ अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, बेन्जामिन एस ब्लुमको मनोक्रियात्मक क्षेत्रसँग सम्बन्धित चाहिँ सिपमूलक उद्देश्य क्षेत्र रहेको छ है। सिपमूलक उद्देश्य क्षेत्र चाहिँ पर्दछ। प्रश्न नम्बर 11, शिक्षक निर्देशिकामा समावेश गरिने विषयवस्तुमा तलको कुन पर्दैन? पाठ सङ्ख्या र पाठ शीर्षक, अनुमानित घन्टी र शैक्षिक सामग्री, पाठ परिचय र पाठको उद्देश्य, सिकाइ अनुभव र गृह कार्य। शिक्षक निर्देशिकामा समावेश गरिने विषयवस्तुमा तलको कुन पर्दैन? प्रश्न नम्बर 11, डी नम्बरको विकल्प पर्दैन है सर म्याडमहरू। शिक्षक निर्देशिकामा सिकाइ अनुभव र गृह कार्यका कुराहरू समेटेको हुँदैन है। प्रश्न नम्बर 12, नेपालको कुन योजनादेखि वातावरण संरक्षण नीति तथा अवधारणालाई समावेश गरिएको हो? नेपालको कुन योजनादेखि वातावरण संरक्षण नीति तथा अवधारणालाई समावेश गरिएको हो? छैटौँ योजनाबाट, सातौँ योजनाबाट, आठौँ योजनाबाट र डी 9 योजनाबाट। प्रश्न नम्बर 12 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ छैठौँ योजनाबाट। ए नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 13 तिर लागौँ। शैक्षणिक योजना निर्माण गर्दा उल्लेख गर्न आवश्यक नरहेको पक्ष कुन हो? पाठ्यक्रमको मर्म र प्रमुख अंश, मूल्याङ्कन पद्धतिको छनौट, उपयुक्त सान्दर्भिक र प्रभावकारी शिक्षण विधिको छनौट, शैक्षिक सामग्रीको छनौट। शैक्षणिक योजना निर्माण गर्दा उल्लेख गर्न आवश्यक नरहेको पक्ष। ल डी नम्बरको विकल्प रहेको छ है सर म्याडमहरू। शैक्षिक सामग्रीको छनौट चाहिँ पर्दैन है। प्रश्न नम्बर 14, सिकारुहरूलाई वास्तविक ज्ञान दिन तोकिएको स्थानमा लगेर त्यहाँको वातावरण एवं विषयवस्तुको बारेमा ज्ञान दिने विधि कुन हो? परियोजना विधि, समस्या समाधान विधि, क्षेत्र भ्रमण विधि, प्रयोगात्मक विधि। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को सही जवाब गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ सी नम्बरको विकल्प क्षेत्र भ्रमण विधि। क्षेत्र भ्रमण विधिमा सिकारुहरूलाई वास्तविक ज्ञान दिन तोकिएको स्थानमा लगेर त्यहाँको वातावरण एवं विषयवस्तुको बारेमा ज्ञान दिने गरिन्छ है सर म्याडमहरू। प्रश्न नम्बर 15, तल दिएका मध्ये वस्तुगत प्रश्नको बेफाइदा कुन हो? बेफाइदा सोधिएको छ। विद्यार्थीहरूमा प्राप्त सिपको परीक्षण मापन गर्न नसकिने, परीक्षणबाट दिएको प्राप्ताङ्कमा भिन्नता हुने, उत्तर पुस्तिका परीक्षण गर्दा परीक्षकलाई कष्टमय अनुभव हुने, नकल गरी लेख्ने अवसर कम हुनु। ल भन्नुहोस् त प्रश्न नम्बर 15 को सही जवाब के हुन्छ? ओके, विद्यार्थीहरूमा प्राप्त सिपको परीक्षण मापन गर्न नसकिने यो चाहिँ पर्दैन है सर म्याडमहरू, बेफाइदा होइन, बाँकी सबै रहेको छ। निरन्तर मूल्याङ्कन प्रणालीलाई गुणस्तर वृद्धि गर्ने उद्देश्य अन्तर्गतको कार्यक्रमका रूपमा कुन परियोजनाले राखेको थियो? प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो, प्राथमिक शिक्षा विकास परियोजना रहेको छ है। प्रश्न नम्बर 16 को सही जवाब अनुमान गर्नुहोला। ल आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो रहेको छ है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 17 तिर लागौँ।
देहायका मध्ये नेपालको समानार्थ नागरिकता प्राप्त गर्ने अन्तिम व्यक्ति को हुन्? देहायका मध्ये समानार्थ नागरिकता प्राप्त गर्ने अन्तिम व्यक्ति Tony Hagen, Edmund Hillary, Umhong Gill, Colin Smith है। अन्तिम व्यक्ति को हुन् भने प्रश्न नम्बर 17 को सही जवाब हुन्छ सर म्याडमहरू उम होङ गिल रहेका हुन् है। उम होङ गिल चाहिँ अन्तिम व्यक्ति रहेका हुन्। प्रश्न नम्बर 18, विद्यालयमा हुन सक्ने द्वन्द्व व्यवस्थापनको लागि तलका मध्ये कुन रणनीति प्रभावकारी हुन्छ? ल भन्नुहोस् त। समायोजनमूलक शैली, सहकार्यमूलक शैली, सम्झौतामूलक शैली र डी प्रतिस्पर्धात्मक शैली। प्रश्न नम्बर 18 को सही जवाब कमेन्ट गर्नुहोस् त सर म्याडमहरू। ओके, सहकार्यमूलक शैली चाहिँ रहेको छ। विद्यालयमा हुन सक्ने द्वन्द्व व्यवस्थापनको लागि कुन रणनीति प्रभावकारी हुन्छ भने सहकार्यमूलक शैली रहेको छ है सर म्याडमहरू। ल प्रश्न नम्बर 19 तिर लागौँ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। प्रमाणीकरण तालिमको मूल्याङ्कन सम्बन्धी उपयुक्त जोडा छनौट गर्नुहोस् है। प्रमाणीकरण तालिमसँग सम्बन्धित रहेको छ। सहभागिता, लिखित परीक्षा, विद्यालयमा आधारित तालिमका क्रियाकलाप सञ्चालनका लागि कार्ययोजना निर्माण, 5 अङ्क, 30 अङ्क र 15 अङ्क। कुन चाहिँ करेक्ट रहेको छ है सर म्याडमहरू? जोडा मिलाउनु पर्ने रहेको छ। जोडाबाट सही उत्तर छनौट गर्नुहोस् है। ओके, 1 नम्बरको सी नम्बर हुन्छ है सर म्याडमहरू। सहभागिता बापत 15 अङ्क हैन, सहभागिता बापत 15 अङ्क, लिखित परीक्षा बापत 30 अङ्क र विद्यालयमा आधारित तालिम क्रियाकलाप सञ्चालनका लागि कार्ययोजना निर्माण गर्दाखेरि 5 अङ्क प्राप्त गर्ने गरिन्छ। शिक्षकलाई पेसागत क्षमता विकास गर्न र नियमित कक्षा शिक्षणलाई प्रभावकारी बनाउन शैक्षिक अनुगमन गर्ने सबैभन्दा तल्लो निकाय कुन हो? विद्यालय व्यवस्थापन समिति, स्थानीय शिक्षा शाखा, विद्यालय प्रशासन र विद्यालय। शिक्षकले पेसागत क्षमता विकास गर्न र नियमित कक्षा शिक्षणलाई प्रभावकारी बनाउन शैक्षिक अनुगमन गर्ने सबैभन्दा तल्लो निकाय कुन हो भने प्रश्न नम्बर 20 को सही जवाब विद्यालय प्रशासन है सर म्याडमहरू। विद्यालय प्रशासन लगाउनु होला है। ल प्रश्न नम्बर 21, ब्रह्माण्डमा हाल कतिवटा फुच्चे ग्रहहरू पत्ता लागेका छन्? ब्रह्माण्डमा हाल कतिवटा फुच्चे ग्रहहरू पत्ता लागेका छन्? 3वटा, 5वटा, 7वटा र 9वटा। प्रश्न नम्बर 21 है। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू। हाल 5वटा फुच्चे ग्रहहरू पत्ता लागेका छन् है। ल प्रश्न नम्बर 22, सबैभन्दा लामो एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ? हैन, विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ? उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र एसिया। प्रश्न नम्बर 22। ओके, प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प दक्षिण अमेरिकामा चाहिँ पर्दछ है सर म्याडमहरू। प्रश्न नम्बर 23, संसारको सबैभन्दा ठुलो द्वीप समूह कुन महादेशमा अवस्थित छ? एसिया, अफ्रिका, उत्तर अमेरिका, अस्ट्रेलिया है। प्रश्न नम्बर 23 मा हामी आइपुगेका छौँ सर म्याडमहरू। प्रश्न नम्बर 23 को करेक्ट एन्सर के हुन्छ अनुमान गर्नुहोला। संसारको सबैभन्दा ठुलो द्वीप समूह कुन महादेशमा अवस्थित छ भने एसिया महादेशमा अवस्थित रहेको छ है सर म्याडमहरू, एसिया महादेश। ल, नयाँ मुलुक भनेर चिनिने देहायका मध्ये कुन हो है? बाँके बर्दिया कैलाली र कञ्चनपुर, कैलाली कञ्चनपुर उदयपुर र मोरङ, बाँके बर्दिया सुर्खेत र कञ्चनपुर, बाँके बर्दिया कैलाली र सुर्खेत। नयाँ मुलुक भनेर चिनिने देहायका मध्ये कुन हो? ओके, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ ए नम्बरको विकल्प बाँके बर्दिया कैलाली र कञ्चनपुरलाई नयाँ मुलुक भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 25, गण्डकी प्रदेशमा पर्ने पर्वत जिल्लाको पुरानो नाम के हो? दक्षिण काली ग्राम, स्वर्गद्वारी, कुसुमपुरी र भिक्षाखोरी। ल, गण्डकी प्रदेशमा पर्ने पर्वत जिल्लाको पुरानो नाम सोधिएको छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 25 को सही जवाब सी नम्बरको विकल्प हुन्छ कुसुमपुरी है। कुसुमपुरी चाहिँ पर्वतको पुरानो नाम थियो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 26, गोपाल राजवंशावली अनुसार नेपालमा कतिजना किराँती राजाहरूले शासन गरेको पाइन्छ? गोपाल राजवंशावली अनुसार नेपालमा कतिजना किराँती राजाहरूले शासन गरेको पाइन्छ? 28, 32, 29 र 27। ल भन्नुहोस् त सर म्याडमहरू, करेक्ट एन्सर के हुन्छ प्रश्न नम्बर 26 को? ओके, 32 जना है, 32 जना राजाले शासन गरेको पाइन्छ है। प्रश्न नम्बर 27, प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण मानिएको दिल्ली सम्झौता मुख्यतः कस कसको बीचमा भएको थियो? राजा राणा र काङ्ग्रेस, राजा काङ्ग्रेस र दिल्ली, राणा काङ्ग्रेस र दिल्ली, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 27 को सही जवाब अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ हैन, राजा राणा र काङ्ग्रेस बीचमा सम्झौता भएको थियो है सर म्याडमहरू। प्रश्न नम्बर 28 तिर लागौँ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिले यसले गर्ने काम कुन निकायले गर्दथ्यो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिले है, कमान्डरी किताबखाना, नेपाल ब्याङ्क लिमिटेड, सदर मुलुकी खाना, कुमारी चोक अढा। प्रश्न नम्बर 28। ओके, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ सदर मुलुकी खानाले है। सदर मुलुकी खानाले नेपाल राष्ट्र ब्याङ्कको पहिला स्थापना हुनुभन्दा पहिला चाहिँ सदर मुलुकी खानाले काम गर्दै आएको रहेछ है सर म्याडमहरू। प्रश्न नम्बर 29, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कति जिल्लामा फैलिएको छ भने राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 37 है सर म्याडमहरू, 37वटा जिल्लामा फैलिएको छ। प्रश्न नम्बर 30, विश्वमा सबैभन्दा बढी जैविक विविधता भएको मुलुक कुन हो? रुस, ब्राजिल, भारत र अस्ट्रेलिया। विश्वमा सबैभन्दा बढी जैविक विविधता भएको मुलुक चाहिँ कुन हो? प्रश्न नम्बर 30 को सही जवाब अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, बी नम्बरको करेक्ट एन्सर रहेको छ ब्राजिल है। विश्वमा सबैभन्दा बढी जैविक विविधता भएको मुलुक चाहिँ ब्राजिल रहेको छ। त्यस्तै प्रश्न नम्बर 31, देहायको मध्ये कुन घस्रने जीव नेपालको संरक्षित वन्यजन्तुमा पर्दैन है? घस्रने जीव नेपालको संरक्षित वन्यजन्तुमा पर्दैन। अजिङ्गर, सुनगोहरो, घडियाल गोही, सिक्किम छेपारो। देहायका मध्ये कुन घस्रने जीव नेपालको संरक्षित वन्यजन्तुमा पर्दैन? प्रश्न नम्बर 31 को सही जवाब डी नम्बरको विकल्प सिक्किम छेपारो चाहिँ संरक्षित वन्यजन्तुमा पर्दैन, बाँकी सबै पर्छ है सर म्याडमहरू। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जम्मा कतिवटा मुलुकहरू सदस्य रहन सक्ने व्यवस्था छ? युएनओको सुरक्षा परिषदमा जम्मा कतिवटा मुलुकहरू रहन सक्ने व्यवस्था छ? 5, 10, 15 र 20। ल कमेन्ट गर्नुहोस् सबै सर म्याडमहरू, अनुमान गर्नुहोस् त। प्रश्न नम्बर 32 को सही जवाब के हुन्छ? ओके, यसमा चाहिँ 15वटा राष्ट्रहरू रहन सक्ने व्यवस्था रहेको छ सर म्याडमहरू। 5वटा स्थायी र 10वटा अस्थायी राष्ट्रहरू रहने गर्दछ। प्रश्न नम्बर 33, तल दिएका मध्ये कुन संयुक्त राष्ट्र संस्था होइन? विश्व हुलाक सङ्घ, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन, संयुक्त राष्ट्र सङ्घीय बालकोष। ल भन्नुहोस् त, तल दिएका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको संस्था होइन भने प्रश्न नम्बर 33 को सही जवाब हुन्छ डी नम्बरको विकल्प संयुक्त राष्ट्र सङ्घीय बालकोष चाहिँ होइन। प्रश्न नम्बर 34 है, सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह कुन हो? बुध, मङ्गल, बृहस्पति, शुक्र। सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह कुन हो? ओके, शुक्र ग्रह रहेको छ है सर म्याडमहरू, सबभन्दा पहिले अनुसन्धान गरिएको ग्रह शुक्र ग्रह। प्रश्न नम्बर 35, 16औं योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ? 16औं योजनाको अन्त्यसम्ममा 85%, बी 90%, सी 75% र डी 80%। प्रश्न नम्बर 35 को सही जवाब अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 35 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प 85% है, 85% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 36, खाली ठाउँमा उपयुक्त सङ्ख्या भर्नुहोस्। 6 6 3 5 5 5 4 9 क्वेसन मार्क रहेको छ। क्वेसन मार्क भएको ठाउँमा के हुन्छ सबै सर म्याडमहरू गेस गरेर भर्नु होला है। ल, प्रश्न नम्बर 36 को सही जवाब डी नम्बरको विकल्प 2 हुन्छ है सर म्याडमहरू, 2 हुन्छ। ल, प्रश्न नम्बर 37, एउटा घडी 9 बजे सुरु भयो, 3 घन्टा 45 मिनटपछि घडीमा कति बज्छ? ल भन्नुहोस् त, एउटा घडी 9 बजे सुरु भयो, 3 घन्टा 45 मिनटपछि घडीमा कति बज्छ है? ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ, 12:45 बज्छ है सर म्याडमहरू, 12 बजेर 45 मिनट हुन्छ है घडीमा। 9 3 12, 12:45 हुन्छ है सर म्याडमहरू। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् है सर म्याडमहरू। चमेरो, काग, कुखुरा, मयुर।
ल भन्नुहोस् त, समूहमा नमिल्ने चाहिँ कुन हो? ओके, चमेरो हो सर म्याडमहरू। ल ए नम्बरको करेक्ट रहेको छ। बाँकी सबैले फुल पार्छ भने चमेरोले चाहिँ बच्चा जन्माउँछ, यसरी हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 39, गाई र कुखुराको एक समूहमा खुट्टाको सङ्ख्या र टाउको सङ्ख्याको खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोबर भन्दा 14ले बढी छ भने कतिवटा गाई रहेछन्? ल भन्नुहोस् त, गाई र कुखुराको एक समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोबर भन्दा 14ले बढी छ भने कतिवटा गाई रहेछन्? ओके, प्रश्न नम्बर 39 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प 7वटा चाहिँ गाई रहेका छन् है सर म्याडमहरू। प्रश्न नम्बर 40, दिएका शब्दहरूलाई तार्किक क्रममा राख्नुहोस्। दही, घाँस, घिउ, दुध र गाई। र सबभन्दा पहिला के हुन्छ, त्यसपछि के हुन्छ हैन, यसरी तार्किक क्रममा राख्नुहोस् भनिएको छ। सबै सर म्याडमहरू एकछिन गेस गर्नुहोला है। ओके, प्रश्न नम्बर 40 को सही जवाब ए नम्बरको विकल्प हुन्छ। सबभन्दा पहिला गाई, त्यसपछि गाईले घाँस खान्छ, घाँसपछि गाईले दुध दिन्छ हैन, दुध दिएपछि दही बन्छ, दहीपछि के हुन्छ सर म्याडमहरू, घिउ बनाइन्छ है। यसरी बुझ्नु होला। प्रश्न number 41, what is the primary purpose of encryptions? इन्क्रिप्सन्सको प्राथमिक उद्देश्य के हो? To protect the computer from viruses, to protect data from unauthorized access, to compress files, to make data more readable है। प्रश्न नम्बर 41। ओके सर म्याडमहरू, to protect data from unauthorized access रहेको छ है। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। What does LAN LAN stand for? LAN को पुरा रूप के हुन्छ भनिएको छ भने LAN LAN को पुरा रूप हुन्छ सर म्याडमहरू लोकल एरिया नेटवर्क है, लोकल एरिया नेटवर्क LAN। प्रश्न number 43, what is the functions of a printer? प्रिन्टरको काम के हो भनेको छ हैन, कुन फङ्सन रहेको छ, यसको काम चाहिँ के हो भने प्रिन्टर सर म्याडमहरू चाहिँ यो आउटपुट डिभाइस रहेको छ है। What is the function of a printer भने आउटपुट डिभाइस। प्रश्न number 44, which protocol is use for sending email? Email पठाउँदाखेरि कुन प्रोटोकल हामी प्रयोग गर्दछौँ? FTP, HTTP, SMTP र POP3 है। प्रश्न नम्बर 44मा हामी आइपुगेका छौँ सर म्याडमहरू। ओके, हामी चाहिँ SMTP है, SMTP चाहिँ प्रयोग गर्ने गर्दछ। What does GIF stand for? GIF को पुरा रूप के हो सर म्याडमहरू? GIF को हामी के बुझ्न सक्छौँ? GIF के हो ल? General image format, graphics interchange format, graphical image format, त्यस्तै जेनरल इन्टरनेट फाइल्स। प्रश्न नम्बर 45 को सही जवाब बी नम्बरको विकल्प हुन्छ, ग्राफिक्स इन्टरचेन्ज फर्मेट रहेको छ है। ल, सङ्घ र प्रदेश र प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठन हुने अन्तर प्रदेश परिषदमा को सदस्य रहने व्यवस्था छ? नेपाल सरकारका गृहमन्त्री, नेपाल सरकारका अर्थमन्त्री, प्रधानमन्त्री र डी माथिका सबै। प्रश्न नम्बर 46 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै हुन्छ। यो BBI question रहेको छ सर म्याडमहरू, तपाईँहरू कापीमा नोट गर्नुहोला है। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 अनुसार ऐन कार्यान्वयनका निर्देशिका बनाउने अधिकार कुन दफाले दिएको छ? दफा 19 को ख, दफा 21, दफा 19 को क, दफा 20। ल, प्रश्न नम्बर हामी अहिले 47मा छौँ। ओके, सी नम्बरको विकल्प करेक्ट हुन्छ। दफा 19 को कमा चाहिँ निर्देशिका बनाउने होइन, निर्देशिका बनाउने अधिकार चाहिँ उल्लेख गरिएको छ। शिक्षकले पालना गर्नुपर्ने आचार संहितामा देखाएको मध्ये कुन पर्दैन भनिएको छ है। स्वीकृत नली आफू खटिएको ठाउँभन्दा बाहिर काम गर्न नहुने, स्वीकृति नली भनेको छ है। विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने, विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने, आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सत्वरित्रलाई हैन प्रोत्साहन दिनुपर्ने भने प्रश्न नम्बर 48 को सी नम्बरको विकल्प विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने यो चाहिँ शिक्षकको आचार संहिता होइन है सर म्याडमहरू, यो चाहिँ विद्यार्थीको आचार संहिता रहेको छ है।
ल, प्रश्न नम्बर 49, शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन श्रेणीको रिक्त पदमा खुला प्रतियोगिता मार्फत पूर्ति गर्न सकिनेछ भने यो सजिलो रहेको छ, तृतीय श्रेणीमा है। जुन हाम्रो निम्न माध्यमिक तहको विज्ञापन भएको छ, यो चाहिँ तृतीय श्रेणीमा हामी आवेदन दिन सक्छौँ र प्रतिस्पर्धा गर्न सक्छौँ है। सर म्याडमहरू, द्वितीय र प्रथम चाहिँ खुलाउँदैन, द्वितीय र प्रथम चाहिँ बढुवाद्वारा हुन्छ है। सर म्याडमहरू, बढुवाको लागि पनि आन्तरिक बढुवा खुलाउँछ, त्यति बेला कम्पिटिसन हुन्छ। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न नम्बर 50 को सही जवाब हुन्छ गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार त्यसबाट रहेको छ। सबै सर म्याडमहरू विस्तृत रूपमा पढ्नुहोला। ल सर म्याडमहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।